ए सपनामा भन्थे रे मेरै हो, भन्थिन् रे मेरै हो, ए क्रिस्टी मनलाई पराको धेरै भो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे देलाउ जस्तो लाउँदैन भर, मलाई के लाउँदैन भर, मलाई छोडा लैलै किस्टीलाई बेगर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
ए तिमी मेरो चेली र बेटी हो, चेली र बेटी हो, ए मन परेको सुन केटी पो केटी हो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए चिन्नेहरूले यही कुरा गरे, यही कुरा गरे, के को कामले लैलै तिनवटा पोइछ रे, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
हो।
मलाई अहिले पनि किस्ती मेरै भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ, के गर्नु
म त के भएर त नि, म त हुँदा नि हुन्छ नि, म त एक्लै त हो, छैन मेरो कसैले के।
ए ठिकै छ। म पनि अहिले चाहिँ एक्लै हो, घरमा दुई चारजना भयो नि, यहाँ चाहिँ एक्लै हो म नि, होइन। कति सजिलो छ, सजिलो छ नि। म एक छाक भात खाएँ, तिन छाक खाँदिनँ। अनि
अनि परिवार
परिवार त म त उतैतिर थन्काएको छु, गाउँतिरै। यहाँ त फेरि म त छोडेको साँडे जस्तै हो।
त्यो भएर पो तरुनीहरू लाइनका लाइन लाइनका
अनि पन्साएर 7 दिन भएर त्यही भएर आजभोलि त माथि गएर त्यो साङ्ला कुनामा गएर बसेको छु म त।
अहिले चाहिँ
त्यहाँ भए त कोही आइपुग्दैन।
नभेट्ने ठाउँमा बस्नुभयो दाइ।
त्यहाँ चाहिँ कुनै अहिले चाहिँ त्यहाँ चाहिँ कुन चाहिँ तरुनी लिएर बस्नु भएको छ?
को होइन, त्यहाँ त एक्लै हो।
नमस्कार दर्शक, म हो क्रिस्टी किराँती लिसा र तपाईँ हेर्दै हुनुहुन्छ नागबेली मिडिया। नागबेली मिडियामा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्ति व्यक्तित्वहरूसँग छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अहिलेको लोकप्रिय गायक सानु केसी र गायिका विमला भुजेल। यतिखेर भने म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
गीत ट्रेन्डिङमा परेको छ, कस्तो महसुस हुँदो रहेछ?
यो महसुस भन्दा पनि यतिखेर चाहिँ यो अब काँठ क्षेत्रले एउटा नयाँ कीर्तिमान कायम गरेको छ।
हजुर
म आफूलाई लागेको अनुसार होइन, अहिलेसम्म काँठ क्षेत्रबाट यो काठे गीत चाहिँ कुनै पनि गीत ट्रेन्डिङमा परेको चाहिँ मैले भेटेको छैन।
हो त्यो। हजुर हजुर, यो काठे भाका चाहिँ पहिलोचोटि ट्रेनिङमा पर्दैछ।
यो पहिलोचोटि जुन हामीले यो गीत जुन शङ्करा डिजिटल स्टुडियोमा हामीले रेकर्ड गरायौँ र त्यसैबाट पनि एउटा स्टार्टर आएछ, मलाई आफूलाई ट्याग गरेर आएछ र यो चाहिँ इतिहासमै नाम लेखाएको भन्छन् होइन।
हजुर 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 हजुर,
निन्द्रा भने त त्यस्तो अब तपाईँले निन्द्रा लाग्यो लाग्यो
खुसी लाग्छ नि त समकालीन साथीहरूले भन्दा तपाईँले गाउनुभएको गीत चाहिँ ट्रेनिङमा पऱ्यो।
त्यस्तै हो। आज चाहिँ म एकदम व्यस्तता भनौँ, 1 बजेदेखि नै फोन र म्यासेज चाहिँ होइन, ल बधाईको ओहिरो चाहिँ जस बधाई लिएर साध्य छैन आजको दिन।
शुभचिन्तकहरूको उत्तिकै होला। हजुर, नागबेली मिडिया मार्फत पनि तपाईँलाई बधाई। दिदीलाई चाहिँ कस्तो फिल भइरहेछ आफूले गीत गाएको? तपाईँहरू लगायत अरू धेरै कलाकारले गाउनुभएको छ।
धेरैजना हुनुहुन्छ यसमा, धेरैजना हुनुहुन्छ।
हजुर हजुर,
हामी जम्मा 6जना छौँ होइन सानो, 6जना छौँ। अब त्यो खुसीको त सीमै छैन,
त्यसै पनि विमला भुजेललाई संसारले चिनेको थियो, अझ काठे भाकामा चाहिँ यसरी ट्रेनिङमा पर्दाखेरि झन् धेरैजनाले चिन्नुभयो, कस्तो फिल हुँदो रहेछ?
एकदम। त्यो त भनिसकेँ मैले, खुसीको त कुरै नगरौँ होइन। धेरै नै
जिम्मेवारी थपियो जस्तो पनि लाग्छ होला नि, धेरै गाउनुपर्छ।
जिम्मेवारी त अब दर्शकहरू अब हाम्रो अब साथमा अब धेरै हुनुहुन्छ, अब त्यही भएर नै हामी यो ठाउँसम्म आएको छौँ होइन।
हजुर, सानु सरलाई सोधेँ, खासमा यो काठे भाका भनेको चाहिँ कस्तो भाका हो?
यो त मैले एकचोटि पहिल्यै पनि नागबेली मिडियामा इन्टरभ्यू दिँदै भनिसकेको छु।
हजुर
यो काठे भाका भनेर यो काठ क्षेत्र भनेर यो दुई पाटो, यो हाम्रो पश्चिमेली र काठे भनेर दुई पाटो बनाएको छ यसलाई होइन।
हजुर
काठ क्षेत्रको भने चाहिँ मैले अस्ति पनि यही शब्द बोलेको थिएँ, आज नै यही शब्द बोल्नुपर्ने भयो।
हजुर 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 हजुर, काठे भाका भनिन्छ।
छोटो मिठो र चटचट लाग्छ होइन, त्यसैले यसलाई काठे भनिन्छ। अब पश्चिमेली भने फेरो मार्दै गएको हुन्छ होइन, त्यसलाई पश्चिमेली।
पश्चिमतिर पनि हुन्छ यो। कुन तपाईँहरूकोतिरको यो काठे भाका चाहिँ कुन कुन जिल्लाहरूमा चाहिँ जुन यो ट्रेनिङमा परेको गीत छ नि जुन, त्यो चाहिँ कुन कुन जिल्लातिर चाहिँ गाइन्छ?
यो मैले बुझेसम्म यो हाम्रो अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घले 46 जिल्लालाई काठ क्षेत्र भनेर घोषणा गरेको छ।
हजुर
मैले बुझेसम्मको कुरो अझ बढ्न पनि सक्ला यसमा होइन। मैले थाहा पाएर बुझेसम्मको कुरो चाहिँ 46वटा जिल्लालाई चाहिँ काठ क्षेत्र भनेर घोषणा गरेको छ।
हजुर, धेरै भाकाहरू गाउनुहुन्छ दिदीले त होइन?
यो काठे भाका गाउन चाहिँ कतिको सजिलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ?
अब गाइराखेको बानी त्यति गाह्रो चाहिँ लाग्दैन, सजिलो लाग्छ।
गाह्रो हुँदैन। अरू भाकाहरूभन्दा यो भाका पनि अरू भाका गाएको जस्तै सजिलो हुन्छ, त्यतिकै सजिलो।
हजुर हजुर, एकदम।
यतिखेर दुईजनाले नै एउटा यही ट्रेन्डिङमा परेकै भाका मिल्छ भने यही सुनौँ न दुईजनाको आवाजमा यतिखेर।
मिल्न त किन नमिल्नु, अब यसमा हामीले सम्मान गर्नुपर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
अब यो किन भन्दा इन्टरभ्यू लिँदै गर्दा एउटा गीत ट्रेनिङमा आउँदै गर्दा सानु केसी धेरै ठुलो भएछ र स्रष्टा सर्जकलाई पनि स्रष्टा सर्जकको कसैको नाम लिएन भन्ने गुनासो पनि होला होइन।
तपाईँ अग्लो पनि हुनुहुन्छ नि त, त्यही भएर। होइन, नाम त छुट्याउनु हुँदैन। हजुर,
यसलाई चाहिँ अब रामकुमार केसीले लय शब्द गरेको गीत हो।
तपाईँ आफूले पनि लेख्नु भएको छ।
यसमा शब्द मेरो पनि छ अलिकति होइन। र त्यसपछि यो अब शिवनारायण दाईसित अलिकति ठोकिया कारणले गर्दाखेरि हाम्रो स्रष्टा सर्जक हुनुहुन्छ शिवनारायण दाई होइन, उहाँलाई पनि हामीले सम्मान गरेका छौँ र उहाँको पनि भिडियोमा हामीले अलिकति छोटो केही नाम राख्ने छौँ।
हजुर
र यसमा चाहिँ म एकजना सिङ्गर भइहालेँ, त्यसपछि रामकुमार दाई आफै हुनुहुन्छ, रामकुमार केसी, त्यसपछि दिपक थापा हुनुहुन्छ भने दिपक ढकाल पनि हुनुहुन्छ।
हजुर
र अनि फिमेलमा चाहिँ अब विमला बहिनी भइहाली एकजना, र अर्को
हजुर,
प्रतिमा, इन्दिरा।
प्रतिमा बहिनी छिन्, त्यसपछि इन्दिरा केसी बहिनी छिन्। यो हामीले यसलाई मैले स्टार्टर पहिला लेख्दा पनि नागबेली जम्बो टिम भनेर लेखेको छु होइन।
ए हजुर हजुर हजुर
मेरो लागि मिडिया त अब सबै बराबरी हो होइन, तैपनि मैले त्यसरी चाहिँ यसको टाइटलमा लेखेको छु।
हजुर
र तपाईँले अब भन्नु भइहाल्यो यो जुन ताराबाटै गाउनु पऱ्यो भनेर, ठिक छ, म तिमीलाई सम्झिने, ल म सुरु गरिदिन्छु नि त एउटा गीत।
हजुर, संसारमा म मात्रै छु तिमीलाई सम्झिने। हजुर, ल ल दुईजनाले गाइदिनुहोस्, म यसरी बस्छु राखिदिन्छु।
हे जुन तारा आजै भेट भएको छ विमला, ए भोलि सँगै जाउँ है त हिमाल, चण्डेश्वरी मन्दिनी धनेश्वरी धनदिनी हो, संसारमा एक्लै हो म तिमीलाई सम्झिने। जुन तारा आजै भेट भएको छ विमला, भोलि सँगै जाउँ है त हिमाल, चण्डेश्वरी मन्दिनी धनेश्वरी धनदिनी हो, संसारमा एक्लै हुँ म तिमीलाई सम्झिनी। हे संसारमा एक्लै हुँ म सानो तिमीलाई सम्झिनी।
हे जुन तारा मनी तयार तन्दिन भन्दिन, तिमीले आँटे मैले नै भन्दिन, चण्डेश्वरी मन दिने धनेश्वरी धन दिने हो, हजारौँमा मै मात्रै हुँ तिमीलाई सम्झिने, ए हजारौँमा मै मात्रै हुँ सानो तिमीलाई सम्झिने।
हे जुन तारा करी मैले छेउ आफै लाउँदा, ए तिमी खुसी हौ ल्याउनी म पाउँदा, चण्डेश्वरी मन्दिनी धनेश्वरी धनदिनी हो, संसारमा एक्लै हुँ म तिमीलाई सम्झिनी। हे संसारमा एक्लै हुँ म सानो तिमीलाई सम्झिनी।
ए जुन तारा तिमीलाई छोड्न मन छैन एकैछिन, तिमीलाई पाए भात खान दुई चार दिन, चण्डेश्वरी मन दिने धनेश्वरी धन दिने हो, हजारौँमा मै मात्रै हुँ तिमीलाई सम्झिने, ए हजारौँमा मै मात्रै हुँ सानो तिमीलाई सम्झिने।
हे जुन तारा बसाउला नि अङ्गालो बेरेर, ए अगाउँछौ त मेरो मुख हेरेर, चण्डेश्वरी मन्दिनी धनेश्वरी धनदिनी हो, संसारमा एक्लै हुँ म तिमीलाई सम्झिनी। हे संसारमा एक्लै हुँ म सानो तिमीलाई सम्झिनी।
ए जुन तारा चोखो माया जीवनभर मर्दैन, भनिसके भात खानै पर्दैन, चण्डेश्वरी मन दिने धनेश्वरी धन दिने हो, हजारौँमा मै मात्रै हुँ तिमीलाई सम्झिने, ए हजारौँमा मै मात्रै हुँ सानो तिमीलाई सम्झिने।
सानो सर त धेरै भाकाहरू, काठी भाका मात्रै नभनौँ, लोक दोहोरीहरूमा पनि धेरै ठाउँमा गीत गाउनुहुन्छ होइन। टुक्काहरू त्यतिखेर नै सम्झिन कतिको गाह्रो हुन्छ र कसरी सम्झिनुहुन्छ?
हुँदैन, यो त एउटा अन्ताक्षरी खेले जस्तो मैले भने नि, अब उताबाट जस्तो जवाफ आउँछ होइन, कहिलेकाहीँ चाहिँ लाग्ला दुई यसो न यो मिलेन कि भने जस्तो फिल पनि हुन्छ होइन, तर त्यो टुक्का बनाउनु त्यति गाह्रो लाग्दैन मलाई चाहिँ।
हजुर, गाह्रो लाग्दैन। सजिलो कस्तो हुन्छ? आफूसँगैको समकालीन दौतेरीसँग टुक्कामा रमाइलो गर्नु मजा आउँछ कि आफूभन्दा अलिकति अग्रज अथवा जुनियरसँग,
होइन, अझै मलाई चाहिँ सबैभन्दा त मैले भने नि आफूभन्दा सोल्टिनी सोल्टिनी भने त्यो आफ्नो पाटो रह्यो होइन, अलिकति सिनियरसित गाउँदाखेरि चाहिँ दोहोरी गाउने अझै फिल बढी आउँछ क्या,
अझ सोल्टिनीहरूसँग मजा आउँछ कि? हजुर, सिनियरसँग चाहिँ। दिदीलाई चाहिँ, हजुर, दिदीलाई चाहिँ कस्तो हुन्छ?
सजिलो पनि हुन्छ।
अब मलाई नि त्यस्तै हो, खासै अब त बानी भइसक्यो होइन, टुक्का जोड्न त्यति गाह्रो चाहिँ लाग्दैन, आइहाल्छ।
आइहाल्छ ठ्याक्क ठ्याङ। तपाईँहरू दुईजनाको भेट कसरी भयो? त्यो एकछिन अलिक फरक विषयमा जाउँ न, तपाईँहरू दुईजनाको भेट चाहिँ कसरी भयो?
भेट चाहिँ हामीलाई रत्यौली, एउटा रत्यौलीले गरेको थियो। बिहे चाहिँ उसको र मेरो छुट्टा छुट्टै, उसको अर्कैसित भयो, मेरो अर्कैसित भएको छ। यो दोहोरी गीतमा दुई चारचोटि बिहा पनि गरेका छौँ उसले र मैले, दुई चारवटा बच्चा पनि जन्माएका छौँ होइन,
ए हजुर, ए हजुर हजुर।
मर्ने बार्ने पनि त हुन्छ।
मर्ने बाँच्ने पनि भएको छौँ हामी होइन। अब ऊ नपाए म मरेँ, म नपाए ऊ मर्ने पनि भएको छौँ, तर पवित्र नाताले ऊ मेरो बहिनी।
कहिले काहीँ लाग्दैन मनमा आहा यसरी गाउँदा गाउँदै ऊ मेरो भइदियो हुन्थ्यो खालको फिल क्या दिदीलाई पहिला सोध्छु एकछिन।
होइन, लाग्दैन। मैले त दाइलाई त एकदम मेरो एकदम त्यो त त्यतिखेर त त्यही अब गीतको उमै सिलसिलामै जानु पऱ्यो होइन।
दाइ नै लाग्छ गीत गाइन्जेल त लाग्दैन होला नि, बुढा बुढा फिल हुन्छ होला नि।
दाइलाई त मैले एकदमै आफ्नै दाइ त्यस्तो सोच्नु।
राम्री राम्रीसँग कि दोहोरी खेल्दाखेरि कहिले काहीँ मेरै भइदियोस्, आज चाहिँ घरमै लगेर जानु पाए हुन्थ्यो खालको फिल कहिले आउँछ होइन?
अनि त्यो त सबैले भन्छन् नि आँखा लोभी, त्यही त सबैले मैले भनेपछि मेरो मै जस्तो अब केटा मान्छे भनौँ न, 36-37 वर्षको यौन केटा हो नि त म नि होइन।
तपाईँको विषयमा चाहिँ। हजुर, ए तपाईँ 37को हो र? 26 देखिरहेको थिएँ।
त्यस्तै त्यही मलाई जम्मैले अझ त 22 वर्ष भयो भन्छन्, तर म 35-36 वर्ष भएको छु होइन, तर म अझै यौन छु जस्तो लाग्छ क्या।
ए ए हजुर, हुनुहुन्छ।
दुई चारजना अझै लाइनमा पनि छन्, तर मैले आफैले बाल देखाएन भन्नु पनि नहुने होइन,
आफै झुन्डिन्छु तर उनीहरूले बाल दिँदैन भन्नु।
त्यसै पनि ज्यादा कुरो होइन।
हजुर हजुर
र अब भन्छन् नि आँखा लोभी मन पापी, राम्रोले गायो भने चाहिँ राम्रो जति हाम्रा हुँदैनन् भन्ने एउटा उखान पनि छ होइन।
हजुर हजुर।
पापी मनले त माग्छ होला, तर मागेको कुरो सबै मिल्दैन नि।
कहिलेकाहीँ मेरो भइदियो हुन्थ्यो भन्ने त हुन्छ हुन्छ, तर
मलाई अहिले पनि किस्ती मेरै भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ, के गर्नु अब।
म त के भएर त नि, म त हुँदा नि हुन्छ नि, म त एक्लै त हो, छैन मेरो कसैले के।
ए ठिकै छ, म पनि अहिले चाहिँ एक्लै हो, घरमा दुई चारजना भए यहाँ चाहिँ एक्लै हो म नि होइन।
अब यो गीत जुन ट्रेन्डिङमा परेको गीत छ नि अहिलेको जुन तारा, आफै लेख्नु भएको रहेछ, आफैले लेखेको गीत आफै गाउनुभयो, अरू कुनै गायकलाई दिउँ जस्तो लागेको थिएन तपाईँलाई?
छैन, मैले भनिसकेँ त, अघि नै भनिसकेँ, गीत रामकुमार केसी र मैले लेखेको यो शब्द, दुईजना भएर लेखेको शब्द हो।
दुईजना भएर लेख्नु भएको रहेछ।
हामी चारजना चाहिँ
आफ्नो भावमा डुबेर लेखेको गीत अरू कसैलाई गाउनु दिँदाखेरि बिगारिदिन्छन् भन्ने लागेको थियो?
त्यस्तो त भइहाल्छ होइन। तैपनि मैले यसलाई ठट्यौलीबाट सुरु गरेको छु। अब किन भन्दाखेरि भेट भएदेखि बाख्रा चराउन आएनदेखि यसरी सुरु गरेको छु। र अब यसको भिडियो हामीहरू अब नागबेली मिडियाबाटै आउने कुरो अब सर्वत्र सबैलाई जानकारी भइसकेकै छ। यो शुक्रबारबाट हामीले यसलाई विश्वभरबाट हेर्न सक्ने बनाइसकेका छौँ होइन।
सक्ने बन्यो। ए भिडियो चाहिँ?
अब यसमा यो छ भन्नुभन्दा पनि अब दर्शकहरूलाई नि यसो ऊ होस् न, को रहेछ कस्तो रहेछ भन्ने अहिले नै भन्दाखेरि त अब थाहा भइहाल्छ सबै कुरो होइन।
हजुर हजुर।
अब आउँदैछ केही दिनमा,
अब केही दिनमा आउँदैछ। हामीले यसलाई पृथक बनाएको छौँ यो भिडियोलाई चाहिँ हामीले, किन भन्दा गायक गायिका जतिजना छौँ हामीले मोडेल मोडेलनेहरू पनि त्यति नै राखेका छौँ यसमा।
छुट्टै छ,
यसमा चाहिँ हाम्रै ठुलो मैले भनेको थिएँ नि, एकदम सुट गरेर हामीले एकदम सेभ गरेर राखेका छौँ यसलाई।
भिडियो सुट गरिसक्नु भएको छ?
अडियो चाहिँ हामीले बजारमा ल्याएर हामीले अहिले ट्रेडिङ नम्बर 1
किन अनि अडियोलाई चाहिँ अगाडि ल्याउनु भयो, भिडियोलाई चाहिँ पछाडि? एकैचोटि अडियो भिडियो नै निकाल्दा पनि त दर्शकले रुचाउने नै हो नि होइन र के अहिलेको समयमा?
त्यो पनि हो। अब दुई चारजनाको गुनासो पनि छन्, यसलाई हामीले नयाँ फरक शैलीबाट नै यसलाई हामीले मायाको घेरोदेखि होइन यसलाई फरक तरिकाले नै दर्शक श्रोतामा पस्किरहेको छौँ हामीले होइन।
ए हजुर हजुर हजुर
हामीले मायाको घेरोलाई पनि त्यसै गरी पहिला अडियो हाल्यौँ, त्यसपछि हामीले भिडियो हाल्यौँ। त्यो दुइटा पनि एकदम हाराहारीमा तँलाई म भेट्छु मलाई तँ भेट्छ कि भनेर दौडिरहेछ होइन।
गइरहेको छ।
अब अडियो अगाडि हाल्दाखेरि अडियो नै अलिकति अगाडि नै छ।
हजुर
अब यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हामी अहिले यो ट्रेडिङ नम्बर 41मा हुँदा पनि
हजुर हजुर
40 होला दाइ।
40मा आइसकेको छ जस्तो लागेको थियो, तर अहिले 41कै कुरा गरौँ होइन।
हजुर,
41 नम्बर ट्रेडिङमा हुँदा पनि तर यसलाई चाहिँ भिडियोले जित्छ, यो कुरा चाहिँ म दाबी साथ भन्छु फेरि।
त्यसै भन्दै हुन्छ।
त्यति समय चाहिँ बनाएको छौँ हामीले, विश्वास लिएर चाहिँ बनाएको छौँ।
त्यति विश्वास लिएर चाहिँ भिडियो बनाउनु भएको छ। अब विमला दिदीलाई ट्रेन्डिङमा गीत पऱ्यो, यति मिठो आवाज छ, भेनाले के भन्नुभयो? फोन गर्नुभयो होला नि आज त, ओहो प्यारी।
ए भिनाजु दङ्ग हुनुहुन्छ, खुसी हुनुहुन्छ, गीतहरू पनि सेयर गरिरहनु भएको छ होइन।
हजुर, के भन्नुभयो? राम्रो भयो भन्नुहुन्छ।
हजुर, एकदम मेरो त सपोर्टै छ।
परिवारले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई? तपाईँ बिरामी पनि हुनुहुन्थ्यो, अहिले कस्तो छ तपाईँको अवस्था?
अहिले अब अलिक कम भएको छ।
सधैँभन्दा चाहिँ कम। अहिले चाहिँ त्यो दुख्नु के कस्तो छ?
हजुर, पहिला
त्यो सधैँ त धेरै
दुख्ने, अब दुख्ने ओर्ने त्यस्तो पहिलाको जस्तो छैन। अहिले कुनै कुनै बेलामा चाहिँ अलिक गाह्रै हुन्छ होइन, अरू त अहिले धेरै।
नभए ठिक हुनुहुन्छ अहिले। हाम्रो पनि कामना तपाईँ छिटो जाति हुनुहोस्। सुनिरहेको नाम हो बजारमा होइन तपाईँको नाम, सङ्गीत सिक्नुभयो?
छैन, मैले त कहाँ सिक्नु, म त गोठालो गाउँदा गाउँदै गीत गाउन जाने।
नसिकिकन पनि यति मिठो गाउनुहुन्छ, सिक्नुभयो भने
अब त्यो अब चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भयो सानु केसीको मिठो छ स्वर भनेर, तर मलाई चाहिँ लाग्छ कि यो घाँटीमा खकार अड्के जस्तो लाग्छ मेरो स्वर चाहिँ, मलाई आफूलाई चाहिँ है।
हजुर, तर मिठो गाउनुहुन्छ, के लाग्छ तपाईँलाई, सिकेर गाउनु राम्रो कि नसिकी पनि गाउँदाखेरि राम्रो हो?
होइन, अब सके त सिकेर गाउँदाखेरि झनै राम्रो हो होइन, तर म चाहिँ गोठालो जाने बेलामै म
त्यही मादल बाँसुरी तबला।
त्यही मादल आफै मादल ठोक्थेँ, बाँसुरी नै अलिअलि जानेको थिएँ होइन, यहाँ भए भए पनि अलिअलि बजाइदिन्थेँ।
हजुर हजुर, भनेपछि सानु केसी गाउनको लागि भुइँ फुटुवा भन्दा भयो, त्यसरी बुझ्नु पर्यो।
भयो, त्यसरी भन्दा भयो। म
अब के छन्, अझै रेकर्डिङहरू गरिराख्नु भएको छ कि के भयो?
छ मेरो अझै दुई तिनवटा चाहिँ रेकर्ड भइरहेछ होइन। अब त्यो आउने एल्बमहरू अब हामीले गर्ने कुरो जारी नै छ, दर्शकहरूको माया अपार छ यतिखेर होइन। सानु केसीले त्यो सँगाल्नै सकेको छैन त्यो मायालाई होइन, अझै पनि यति नै निरन्तर भइरहन्छ भन्ने कुरो पनि मलाई म आफूमा विश्वस्त छु होइन।
हजुर हजुर, लक्का लक गाउनुहुन्छ है, प्रोग्रामहरूमा जानुहुन्छ, दोहोरीमा जानुहुन्छ, टन्न कमाउनुहुन्छ। काठमाडौँमा बाँच्न कतिको सजिलो छ?
बाँच्न त कति सजिलो छ, सजिलो छ नि। म एक छाक भात खाएँ तिन छाक खाँदिनँ। अनि
अनि परिवार
परिवार त मैले उतैतिर थन्काएको छु गाउँतिरै, यहाँ त फेरि म त छोडेको साँडे जस्तै हो।
त्यो भएर पो तरुनीहरू लाइनका लाइन लाइनका
अनि पन्साएर 7 दिन भएर त्यही भएर आजभोलि त माथि गएर त्यो साङ्ला कुनामा गएर बसेको छु म त।
अहिले चाहिँ त्यहाँ चाहिँ कुनै
त्यहाँ भए त कोही आइपुग्दैन।
नभेट्ने ठाउँमा बस्नुभयो दाइ।
अहिले चाहिँ त्यहाँ चाहिँ कुन चाहिँ तरुनी लिएर बस्नु भएको छ?
को होइन, त्यहाँ त एक्लै हो।
होइन होला हौ।
मसित एउटा मेरै समकालीन साथी एउटा दिपक ढकाल छ, उही हो मेरो गर्लफ्रेन्ड भने नि अहिलेको होइन। भात पकाएर नि उसैले खुवाउँछ कहिलेकाहीँ।
खै अहिले त बजारमा त्यस्तो छ, केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने सिस्टम छ। कुन त दिपक ढकालसँगै तपाईँको पनि हो कि त? अँ पो भन्नुभयो त फेरि।
एकदम अचम्मै लभ परेको छ उसको।
योभन्दा अगाडि पनि तपाईँहरूको मायाको घेरो बोलको गीत धेरै चर्चामा थियो। त्यो चर्चामा हुँदाहुँदै फेरि अहिले आएर जुन तारा यति छिटै किन तपाईँहरूले फेरि बजारमा ल्याउनु भयो?
यसलाई मैले नै भन्नुपर्दा पनि मायाको घेरोलाई मैले न्याय नदिएकै हो होइन।
हजुर हजुर
नागबेली मिडिया मार्फतै हामीले बजारमा फालेको गीत हौँ यो।
हजुर
यसमा लय राजेन्द्र भण्डारी मेरो प्यारो भाइले लय गरेको थियो भनेदेखि थेगो विमला भुजेलले गरेको थियो भने शब्द म आफैले कोरेको थिएँ यो गीतको होइन।
हजुर
यसलाई पनि धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। यसलाई मैले न्याय दिनँ, म आफैमा त्यसमा म आफ्नै भित्र नै म आफैले आफैलाई सजाय दिइरहेको छु होइन। र यतिखेर अब फेरि हामी जुन तारातिर पुग्यौँ। जुन तारामा चाहिँ मैले के भन्दाखेरि यो सानु केसीलाई मात्रै नचिनाओस् र नागबेली मिडियादेखि लिएर गएर यो आर्टिस्टहरूलाई सबैलाई चिनाओस् भनेर नै यसलाई मैले छिटोभन्दा छिटो बजारमा फालेँ, नत्र मैले यसलाई होल्ड राखेर तिजपछि फाल्ने विचार थियो मेरो।
हजुर
अब मेरो जुन दुई तिनवटा गीत रिलिज भएको छ, के अरे रेकर्ड भएको छ, त्यसलाई चाहिँ म तिजभन्दा अगाडि फाल्छु।
हजुर निकाल्नुहुन्छ। के भन्नुहुन्छ दिदी पनि मायाको घेरोलाई चाहिँ पछाडि पारेर जुन तारालाई अगाडि ल्याउनु भयो तपाईँहरूले?
होइन, ठिकै छ। अब त्यो पनि अब हामीले नै गाएको हो होइन। यो जुन तारा पनि अब हामी 5-6 जनासँग हो, राम्रै छ, त्यो पनि असाध्यै मन पराइदिएको छ मलाई।
हजुर,
अब यो पनि त्यस्तो केही छैन त्यसमा, त्यो पनि राम्रो हेरिदिनु भएको छ, दर्शकहरूले मन पराउनु भएको छ।
के मायाको हजुर हजुर, के यतिखेर मायाको घेरो पनि सुनौँ होला त?
हुन्छ, एउटा गाइदिन्छु म होइन।
हजुर।
ए आउँछु भन्थ्यौ ए आएनौ हिजो नि, ए तिम्रो यादले सिरानी भिज्यो नि। आउँछु भन्थ्यौ ए आएनौ हिजो नि, तिम्रो यादले सिरानी भिज्यो नि। बाँचुन्जेली है मायाको घेरो, मरेपछि न तेरो न मेरो, मरेपछि न तेरो न मेरो।
हे तिमीले सोच्यौ ए है मान्तै रमाउँछु, तिमी भनी सिरानी समाउँछु। तिमीले सोच्यौ ए है मान्तै रमाउँछु, तिमी भनी सिरानी समाउँछु। बाँचुन्जेली ए है मायाको घेरो, मरेपछि न तेरो न मेरो, ए मरेपछि न तेरो न मेरो।
अहिले चाहिँ नेपाली लोक तथा लोक दोहोरी गीतहरूमा चाहिँ धेरै विकृति आएको छ। हामीले अहिले कति सुनेका गीतहरूमा पनि धेरै विकृति छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँको विचार छोटो मिठो पोखिदिनुहोस् न।
अब मलाई त जहाँसम्म लाग्छ अब गीत हो होइन, गीतमा ठट्यौली पनि हुन्छ होइन। अब यसलाई विकृति भन्न पनि मिल्दैन होइन। अब कसैले एउटा गीत अब मानौँ कि एउटा गीत ट्रेन्डिङमा पऱ्यो भन्दैमा अब कसैले कसैको खुट्टा तान्नु भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ हामीलाई अझै अगाडि बढ्ने हौसला दिए जस्तो लाग्छ होइन।
हजुर
त विकृति नै भन्न चाहिँ मिल्दैन, किन भन्दा दोहोरीमा यो दोहोरी भनेकै सवालको जवाफ तिर्ने हो, सवालको जवाफ दिनको लागि नै दोहोरी भनिन्छ हो कि होइन।
हजुर हजुर हो।
र यसलाई मिलाएर सुन्दाखेरि अब बुझाइ गलत हुन्छ कसैको, हो कि होइन? अब हामीले भन्छौँ नि फलफुलमा केरा खान्छौँ, अब त्यसलाई नेगेटिभ सोच्यो भने नेगेटिभ हो, पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ।
यस्तो पनि हुन्छ नि त, अब साडीको कुरा आइरहेको हुन्छ, फरियाको कुरा आइरहेको हुन्छ, भिडियोतिर चाहिँ हाफ प्यान्ट कट्टुहरू लगाएर नाचिदिरहेको हुन्छ, त्यसलाई चाहिँ के मान्ने?
अब त्यसलाई पनि खासै लोक दोहोरीमा चाहिँ खास अब भन्नै पर्दाखेरि साडी चोली के अरे अब एउटा घलेकी सलेकी ओढेर होइन, त्यसरी नै ठेट दोहोरी भनिन्छ भने चाहिँ होइन।
लोकगीत दोहोरी गीतहरूमा प्रायः। हो हजुर। हजुर
अब विकृति आ पनि हो नआ भन्न मिल्दैन यसलाई होइन।
हजुर हजुर हजुर।
अब एउटा कस्तो छ भन्दा अब यो अधिकार तपाईँको अधिकार तपाईँसित छ भने मेरो अधिकार मसित, तपाईँले हाफ प्यान्ट लाउनु पाउँदैन भनेर मैले यो भन्न मिल्दैन, किनकि तपाईँको
दोहोरी गीतमा लाउन पायो
दोहोरी गीतमा भन्दा पनि दोहोरी गीतमा त शुद्ध नेपाली ठेट दोहोरीमा मैले भनिसकेँ नि अघि नै, त्यसमा गुन्यु चोली लगाएर घलेकी लगाएर नौगेडी लगाएर गाउँदाखेरि यसलाई विशुद्ध चाहिँ दोहोरी भनिन्छ क्या,
पाएन। हजुर हजुर नै गर्नुपर्छ। हजुर, त्यसो गऱ्यो भने चाहिँ आफ्नो हाम्रो संस्कार पनि बच्छ होइन र?
संस्कार पनि बच्यो।
दिदीलाई कस्तो लाग्छ, हो नि होइन?
मलाई पनि त्यही हो, मेरो पनि विचार।
ल, तपाईँहरू प्रायः पश्चिमेली गीतहरू होइन, दोहोरी काठी भाकादेखि लिएर विभिन्न भाकाहरू गाइराख्नु भएको, पूर्वेली गीत सुन्दाखेरि कस्तो सुनिन्थ्यो होला तपाईँहरूको आवाजमा?
होइन। अब गीत सङ्गीतमा सबै राम्रै हुन्छ, राम्रै लाग्छ होइन।
हजुर
अब गाउन जान्नु नजान्नु भने आफ्नो क्षमताको कुरा भयो।
हजुर, एक लाइन सुनौँ न कुनै एउटा पूर्वेली गीत, ठेट पूर्वको गीत हुन्छ नि,
अब सुन्नै पर्ने भयो त गाउनै पर्ने भयो होइन।
दिदीलाई पनि आउँछ नि है गाउन त्यो थोरै?
अलिअलि आउँछ, हल्का फुल्का। हजुर।
हजुर, एक दुई लाइन सुनौँ न, कस्तो सुनिँदो रहेछ भन्ने मेरो पनि जिज्ञासा, दर्शकको पनि जिज्ञासा।
ल ठिकै छ नि त, अब सुन्ने भए सुनाउन त। र म चाहिँ काठ क्षेत्रको काठमै जन्मिया भएर, काठ क्षेत्रमै जन्मिया भएर म बढी चाहिँ बढी काठे दोहोरी मात्रै गाउँछु होइन।
हजुर
र अब तपाईँले रिक्वेस्ट गर्नुभयो पूर्वेली गीत, यसमा म गुनगुनाउँछु।
हजुर
अब यसलाई बिग्रियो भनेदेखि, मलाई गाउन आएन भनेदेखि दर्शक श्रोताहरूले मलाई पक्कै पनि माफ गरिदिनुहुन्छ, किनकि म काठे भेगको मान्छे भएको कारणले गर्दाखेरि।
हजुर हजुर,
र ल ठिक छ, म एक तुक्का गाइदिन्छु। हे आज भोलि किन हो किन, किन हो किन, हे चस्मा देखि लाई मन थाम्नै सकिन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
आउँथ्यो हजार।
हे जता राम्री उही नजर लाको, उही नजर लाको, राम्रो देख्न लै नहुने के भएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए सपनामा भन्थे रे मेरै हो, भन्थिन् रे मेरै हो, ए क्रिस्टी मनलाई लै पराको धेरै भो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे देलाउ जस्तो लाउँदैन भर, मलाई के लाउँदैन भर, मलाई छोडा लै किस्तीलाई बेगर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हे तिमी मेरो चेली र बेटी हो, चेली र बेटी हो, ए मन परेको सुन केटी पो केटी हो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ल
टिङ टिङ।
हे मनको आशा मनैमा मार्दिने, मनैमा मार्दिने, चेली बेटी लै भनेर टार्दिने, खोटाङ जिल्ला दिक्तेल बजार,
ए तिमी भयो बुढी र पाको, बुढी र पाको, ए हेर्ने बानी मलाई कतै बे नभएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
कठै बिचरा। हे चिन्नेहरूले यही कुरा गरे, यही कुरा गरे, के को कामले लै लै तिनवटा पोइछ रे।
हो।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
अहिले चाहिँ यो बजारमा चाहिँ नेपाली गीत सङ्गीतहरू चाहिँ धेरै पुरानो भाकाहरू चाहिँ चोरेर, भाका नभनौँ पुरानो गीतहरू चोरेर चाहिँ बजारमा रिमिक्स गरेर ल्याउने सिस्टम छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि नि हैन, अब कसैले चाहिँ गीत गाएर सिरानीमा राखिराखेको हुन्छ हैन, र अब त्यो चाहिँ हामीलाई थाहा हुँदैन। युट्युबमा आइसक्यो भने बल्ल हामीले त्यसलाई हेर्ने हो र हाम्रो भाका योसित मिलेछ भनेर हामी पछाडि बिहा हट्ने हो हैन। र अब कसैले चाहिँ गीत सिरानीमा हालेर सुत्ने, यो मेरोसित मिल्यो खबरदार यो निकाल्न पाउँदैनस् है, एउटा स्टार्टर हालिदिने, यो गीत कुनसित मिलेको होला यहाँहरूलाई जानकारी होला भनेर यसरी चाहिँ मान्छेलाई एउटा स्टार्टरमा लेखिदिने। कसैले चाहिँ अलिकति यो काठे गीत हो, काठे गीत छुन्छ, जुनमा पनि अलिकति छुन्छ, जसको भाका पनि छुन्छ। मैले बुझेसम्म चाहिँ 14 सेकेन्डसम्म मिलेको गीतलाई अथवा 16 सेकेन्डसम्म मिलेको गीतलाई कपिराइट भनिँदैन भनेको छ। काठ क्षेत्रको छोटो हुन्छ, अलिकति मिलिहाल्छ नि, गाह्रो अलिकति ठोकिहालिन्छ, हो कि होइन? र अनि अब हाम्रो काठ क्षेत्रमा चाहिँ खुट्टा तान्ने र खुट्टा काट्ने प्रवृत्ति छ। एउटाले अलिकति राम्रो गीत निकाल्यो भनेदेखि ल योसित यसको चाहिँ यो गीतसित मिलेको छ है, यसलाई चाहिँ यसो गर्नुपर्छ, यसो यसलाई चाहिँ अब यो गीत गाउन दिँदा हुँदैन, यो यस्तो रत्यौलीबाट आएको कलाकार हो, अहिले स्टुडियोमा आएर चाहिँ यो यसले एउटा गीत यसको राम्रो आयो र यसले चाहिँ अब बजार तताउँछ भन्ने भावनाले हाम्रै आफ्नै साथीहरूले पनि रातारात फोन गरेर ल यो गीत चाहिँ यो यस्तो मान्छे हो, यो रत्यौलीमा यसले जति फोहोरी गीत कसैले गाउँदैन र यस्तो मान्छेलाई आफ्नो यस्तो राम्रो चाहिँ अरू के अरे आफ्नो सिर्जनासित ठोकिया गीत किन यो मान्छेलाई गाउन दिनुहुन्छ भनेर यस्तो प्रविधिहरू धेरै छन्। हाम्रो काठ क्षेत्र सानो छ अनि अलिकति एउटा गीत चल्न लाग्यो भने फलानाले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई लाग्ने र मैले भन्ने धारणा चाहिँ यही नै हो।
तर पनि लोक भाकाहरू त कुनै कुनै मिल्छ पनि।
मैले भनिसकेँ त काठ भाकाहरू अलिकति न अलिकति एउटाकोमा गएर ठोकिएकै हुन्छ। ठोकिने बित्तिकै चाहिँ त्यो कपिराइट आउँछ भन्ने पनि हुँदैन। त्यही हो, मैले भनिसकेँ कसैको दुश्मन कोही हुन्छ, कसैले कसैको खुट्टा काट्छ, त्यतिखेर चाहिँ त्यसलाई उचालेर ठुलो बनाइदिने हो क्या।
हजुर, अब आगामी योजनाहरू के छन्?
आगामी योजना त अब यही गीत सङ्गीतमै बाँचिया मान्छे, यसैमा हुर्किएको मान्छे होइन, जीवन त नै यही नै।
जीवन त अब यो गीत सङ्गीत यो बाहेक तपाईँ के गर्नुहुन्छ? अघि नै सोध्नु पर्थ्यो, अलिकति छुट्याएछु। गीत सङ्गीत बाहेक
अरू खासै केही गर्दिनँ म त। अब मैले भनिसकेँ, यो अघिल्लो पनि एउटा इन्टरभ्यूमा मैले बोलेकै छु यो कुरा, यही गीत सङ्गीतबाट नै भात खाएर हिँडिरहेको छु अहिलेसम्म होइन। अरू चाहिँ अब खासै केही गरी होइन, केही पाइयो भनेर गर्ने सोच भयो भने पछि गर्नु पर्ला।
भर्खर त 37 लागिँदैछ होइन, 40 कटेपछि रमाउला।
अनि रमाउला।
अन्त्यमा तपाईँको दर्शक शुभचिन्तक विमला भुजेल भनेर धेरै हुनुहुन्छ तपाईँको दर्शक, के भन्नुहुन्छ?
मैले जति पनि हुनुहुन्छ अब सानो दाइ मलाई हेरेर साथ दिने माया गरिदिने होइन, धेरै धेरै यसै गरी फेरि साथ सपोर्ट गरिराखिदिनु होला है, हामीलाई माया गरिराखिदिनु होला। अहिले यो गीतले पनि अब यहाँसम्म हामीलाई उहाँहरूकै सपोर्टले यहाँसम्म ल्याएको हो। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कमेन्ट पढ्नुभयो होला सानो दाइले, आम्मा वाइ वाइ छ सानो, जता पनि सानो दाइ सानो दाइ, के भन्नुहुन्छ तपाईँको दर्शकलाई?
मैले भनिसकेँ उहाँहरूलाई, मैले जुन कमेन्ट पनि मैले रिप्लाई अवश्य नै दिन्छु होइन।
दिनुहुन्छ? हजुर।
म प्रायः जसो कसैको कमेन्टलाई पनि छुटाउँदिनँ। मेरो लागि दर्शक भगवान् भन्ने सबैजना सबै एकै हुन् होइन। र यतिखेर म के भन्न चाहन्छु भने दर्शक श्रोताहरूलाई, यतिखेर हाम्रो जुन तारा गीत हामीले नागबेली मिडियाबाट बजारमा हामीले पठाएका छौँ र आज trading number audio trading number 40 मा छ।
audio
र अझै यो गीतलाई अझै माया गर्नुहुन्छ मलाई थाहा छ होइन, र धेरैभन्दा धेरै माया गरिदिनु होला। र अब अन्तिममा जाँदा जाँदै चाहिँ मैले भने मेरो सिर्जनाहरूलाई मन पऱ्यो भनेदेखि माया गरिदिनु होला। अब त्यही नै त हो नि, अरू त के नै भन्नुहुन्छ र।
राम्रो नराम्रो छुट्याउने दर्शकको हाम्रो शुभचिन्तकहरूको हातमा।
सम्भवतः हामी नागबेली मिडियाको तर्फबाट पनि भन्छौँ, तपाईँहरूको यो चाहिँ जुन तारा चाहिँ ट्रेन्डिङ नम्बर 1 मा परोस् भोलि नै होइन, शुभकामना छ। धेरै बिजी हुनुहुन्थ्यो, समय दिनुभयो, त्यसको लागि तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
धन्यवाद सबैजनालाई।